संघं शरणं गच्छामि।
हल्लाउने कि नहल्लाउने के लाता?
दुतियम्पि बुद्धं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। ततियम्पि धम्मं शरणं गच्छामि। ततियम्पि संघं शरणं गच्छामि। पाणातिपाता वेरमणी सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणी सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणी सिक्खापदं समादियामि। मुसावादा वेरमणी सिक्खापदं समादियामि। सुरामेरयमज्जपमादट्ठाना वेरमणी सिक्खापदं समादियामि। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अप्पमादेन शीलं सम्पादेथ।
यक्व यक्व साधुवाद। श्रद्धेय आठौँ इलय् धर्मदेशनाया ज्याझ्वः थौं छिकपिन्त श्रद्धेय भन्ते वर्षा क्लास च्वनाः ज्याःगुलिं झी दातापिनि थौं कठिन चीवर दान यायेगु अवसर चूलात। वय्कः दातापिं मोक्षनारायण कर्णकार, अनिला कर्णकार, वसबाला कर्णकार परिवार, शंखपुर बुद्धनगरपाखें थौं कठिन चीवर दान यानादीगु जुयाच्वन। थौं थ्व कठिन चीवर दान ज्याझ्वलय् धर्मदेशना यानाबिज्यायेत श्रद्धेय विमलो स्थविर भन्तेयात अनुरोध यानाच्वना। नापं दातापिनिगु अनुरोध कथं छलपोल छिकपिन्त थौं नेपाली भाषां धर्मदेशना यानाबिज्याइ। विशेष दातापिनिगु अनुरोध कथं चाहिँ थन नेपाली भाषां धर्मदेशना यानाबिज्याहुँ धकाः प्रार्थना यानादीगु जुयाः थौं धर्मदेशना यानाबिज्याइम्ह भन्तेयात नं विशेष अनुरोध यानाच्वना। वसपोल भन्तेपाखें छलपोल छिकपिन्त कठिन धयागु छु, कठिनया आनिशंस, कठिनया फल, कठिनया महिमाया विषयत कयाः नेपाली भाषां धर्मदेशना यानाबिज्याइ। गौरवपूर्वक, श्रद्धापूर्वक धर्म श्रवण यानादीत छकः साधुकार बियादिसँ।
नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धेय भिक्षु महासंघ, उपस्थित अनागारिका अय्याहरू र साथै आजको यस महान कठिन उत्सवका दाता परिवार नुच्छे नारायण तण्डुकार, अनिरा तण्डुकार, सकल तण्डुकार परिवार प्रमुख, निमन्त्रित सम्पूर्ण उपासक उपासिकाहरूमा सर्वप्रथम मैत्री कामना व्यक्त गर्न चाहन्छु। विशेष गरी आज मिति 2076 कार्तिक 9 गते शनिबार कोटेश्वर स्थित कुटी विहारमा श्रद्धेय भिक्षु रेवतो स्थविर वर्षावास बस्नुभई उहाँले वर्षावास पुरा गर्नुभएको उपलक्ष्यमा आज पूजनीय भिक्षु महासंघप्रति श्रद्धा, आस्था, गौरवका साथ उत्पन्न भएको कठिन चीवर दान गर्ने उत्सवमा हामी सहभागी भइरहेका छौँ। र यो समय भनेको अहिले धर्मदेशनाको समय हो, जुन जिम्मेवारी मैले लिएको छु र आशा एवं विश्वास छ, तपाईंहरूले यो धर्म उपदेशलाई शान्तपूर्वक सुनिदिनु हुनेछ, गौरवपूर्वक सुनिदिनु हुनेछ। अलिकति स्वरहरू आयो भने अलिकति बाधा होला, किन भन्दाखेरि यस्तो महान कठिन उत्सव हामीले बार बार गर्न सकिँदैनौँ र यो वर्षको एकचोटि यसरी सम्पन्न हुने उत्सव भएको कारणले गर्दाखेरि र यसको फल महान हुने भएको कारणले त्यो महानतालाई बुझेर तपाईंहरू शान्तपूर्वक बसिदिनु भयो भने मलाई कथा भन्न पनि सजिलो हुन्छ। र मैले यहाँ करिब करिब 40-45 मिनेट त बोल्छु होला, मेरो घाँटी पनि अवश्य सुक्छ र त्यसको पनि मूल्य तपाईंहरूले राखिदिनु हुनेछ भन्ने मैले आशा एवं विश्वासका साथ म तपाईंहरूलाई आजको कठिन उत्सवको विषयमा केही आनिशंस बारे छोटो धर्म उपदेश गर्न गइरहेको छु। विशेषतः आजको दाता नुच्छे नारायण तण्डुकार, उहाँ उपासक साँच्चै भन्नुपर्दाखेरि साह्रै नजिकको व्यक्ति हुनुहुन्छ र मलाई सम्झना छ, उहाँ एउटा ध्यानी योगी पनि हुनुहुन्छ र मलाई राम्रोसँग सम्झना छ कि उहाँले ध्यान बस्नुभएको मैले ध्यान जाँच पनि लिएको छु। त्यसैले उहाँ एउटा राम्रो योगी पनि हुनुहुन्छ र उहाँ विपश्यना ध्यान अभ्यास पनि गर्नुहुन्छ। जुन बेला मैले बुद्धगयामा ध्यान शिविर राखेको थिएँ, त्यति बेला योगीहरूमा उहाँ पनि एकजना हुनुहुन्थ्यो र मैले उहाँको 10 दिनसम्म मैले ध्यान जाँच पनि गरेको थिएँ। यो नुच्छे नारायण दाइलाई त्यो सम्झनै होला। र उहाँको परिवार पनि साह्रै नै बुद्ध धर्म सङ्घप्रति श्रद्धा आस्था राख्नुहुने परिवार हो। अनिरा उपासिका लगायत परिवारहरू पनि दानशील भावनामा उत्तिकै अग्रसर हुने उपासकहरूमा, उपासिकाहरूमा पर्नुहुन्छ।
र मलाई खुसी लागेको, अस्ति रेवतो भन्तेले, भन्ते कठिन उत्सवको धर्म उपदेश गरिदिनुहोस् र दाताहरू पनि न्हुच्छेनारायण दाइ उहाँहरू हुनुहुन्छ भनेर उहाँले मलाई जानकारी दिनुभएको थियो। अनि त्यति बेला नै ओहो, शासनमा धेरै दानशील भावनाको कार्यमा निरन्तर लागिरहनुहुने परिवारले यो वर्ष कुटी विहारमा कठिन उत्सव पनि सम्पादन गर्ने भो भनेर मनमा धर्मप्रीति पनि उत्पन्न भएको थियो। र आज यो समयमा धर्म उपदेश पनि गर्न पाउँदाखेरि मलाई खुसी लागेको छ। र धर्म उपदेश सुरु गर्नको लागि म श्रद्धेय भिक्षु महासंघप्रति अनुमति पनि माग्न चाहन्छु। विशेषतः कठिन भनेको तपाईंहरूले यहाँ ब्यानरमा लेखिरहनु भएको देख्नुभयो होला। यसमा लेखिएको हुन्छ, कठिन उत्सव भनेर लेखेको छ होला। अब तपाईंहरूलाई विशेषतः बुझाउँदै जाँदाखेरि नेपाली भाषाबाट कठिन भनेको गाह्रो, साह्रो भन्ने अर्थ लाग्छ। तर यहाँ लेखिएको शब्द चाहिँ के त? कठिन, कठिन होइन, कठिन हो। गाह्रो हुनको लागि, साह्रो हुनको लागि त्यो ठमा अर्को ठपरी ठ हुनुपर्छ, अनि मात्रै गाह्रो हुन्छ। तर यहाँ चाहिँ त्यो ठपरी छ कि अर्को ठ छ? अर्को ठ छ। र त्यसको मतलब हामी के बुझ्न सक्छौँ त भन्दाखेरि, सुन्दाखेरि बुझ्ने र लेख्दाखेरि जुन अर्थ साँच्चैकै फरक छ। यो मानेमा पनि हामीले यो बुझ्न सकिन्छ कि कठिन भनेको गाह्रो होइन, साह्रो होइन। हामीले कहिलेकाहीँ बुझ्ने गर्छौँ, कठिन भनेको कठिन हो, गाह्रो साह्रो भन्ने बुझ्ने गर्छौँ। कोही कोही दाताहरूले त अहिलेसम्म पनि बुझ्ने गर्छ होला कि ए, कठिन भनेको साह्रै गाह्रो काम भन्ने जस्तो लाग्छ। तपाईँको मन भयो भने जस्तो सुकै काम पनि सजिलो हुन्छ। मनै गाह्रो भयो भने चाहिँ सानो सानो काम पनि गाह्रो हुन्छ। त्यसो भए यो कठिन भनेको अर्थ के हो, यो शब्दले के जनाउन खोजिएको भन्नेतिर जाउँ। वास्तवमा यो कठिन भनेको यो शब्द पाली शब्द हो। भगवान बुद्धको भाषा पाली भाषा हो, उहाँको भाषामा आएको यो कठिन शब्द हो। पाली भाषा त नेपाली भाषा, संस्कृत भाषाभन्दा कति पुरानो पुरानो। त्यसैले यो कठिन भन्ने शब्दलाई हामीले बुझ्नु पर्दाखेरि यहाँ कठिन महोत्सव भनेर लेखिएको छ। वास्तवमा कठिन भनेको के हो त भन्दाखेरि दरिलो, बलियो, मजबुत, अटल, अचल, स्थिर भइरहने विषयलाई नै कठिन भनेर भनिन्छ भनेर तपाईंहरूले बुझ्नु पर्यो। अब यसमा उत्सव भनेर जोडियो भने कस्तो उत्सव भयो त भन्दाखेरि मजबुत खाले उत्सव, बलियो खाले उत्सव, अटल खाले, अचल खाले, स्थिर भइरहने उत्सव भयो। यो उत्सव त्यस्तो बलियो, अटल, मजबुत, स्थिर खाले त्यस्तो उत्सव हो भने यसमा दान हामी गर्छौँ। जुन कठिन उत्सवमा जुन दान गर्ने जुन चीवर छ, त्यसलाई कठिन चीवर दान भनिन्छ। जुन चिज दान गर्नुभयो भने तपाईंहरूले जस्तो कार्य हुन्छ त्यस्तै फल हुन्छ, जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै फल तपाईंहरूलाई प्राप्त हुन्छ।
र आजको हाम्रो यो कस्तो बिउ त भन्दाखेरि बलियो, मजबुत, अटल, अचल, स्थिर खाले बिउ हामीले रोपेको कारणले अब कस्तो बिउ त भन्दाखेरि महाकुशल मध्येमा सबभन्दा उच्च स्तरको एक नम्बरको महाकुशल रूपी बिउ हामीले रोपेपछि अब हामीले फल पाउने पनि कस्तो हुन्छ? कस्तो फल पाउने हुन्छ? मजबुत खाले फल पाउने उत्सव, बलियो खाले फल पाउने उत्सव, अटल खाले, अटल खाले जीवनमा सुख शान्ति प्राप्त गर्नको लागि स्थिर रूपमा सदा रहिरहने खाले सुख शान्तिको कुशल पुण्यको उत्सव हामीले मनाइरहेका भयौँ भनेर सबैले बुझिदिनु पर्यो। अब सायद अलिअलि तपाईँहरूले बुझ्नुभयो होला कि कठिन भनेको के हो त भन्दाखेरि जुन कठिन छ त्यो कठिन भनेकै महाकुशल मध्येमा सबभन्दा उच्च श्रेष्ठको कुशल पुण्य कार्य जसलाई हामी कठिन भन्छौँ, जुन कार्यले हाम्रो जीवनमा सुख शान्ति प्राप्त गर्नको लागि महान आनिशंस फल अटल रूपमा, स्थिर रूपमा, बलियो रूपमा, मजबुत रूपमा हाम्रो जीवनमा आनिशंस प्राप्त हुने कुशल कार्यलाई नै के भन्छौँ? कठिन भनेर हामीले बुझ्नुपर्छ। त्यसैले त्यसैले यहाँ तपाईंहरूले यो कठिन चीवरको अर्थ बुझ्नुभयो भने अब यो कठिन कसरी उत्पन्न हुन्छ, कसरी हामीले यस्तो महान फल प्राप्त हुने चीवर दान गर्ने अवसर हामीलाई प्राप्त हुन्छ भन्ने विषयमा पनि तपाईंहरूले बुझ्न सक्नुपर्छ। यति महान छ यसको आनिशंस कि अहिले हाम्रो 45 मिनट जति हामीलाई समय छ, त्यो समयमा मैले तपाईंहरूलाई यो कठिनको आनिशंस कति छ भनेर व्याख्या गर्ने हो भने 45 मिनेटमा यो कठिनको आनिशंस व्याख्या गर्ने शक्ति हामीमा हुँदैन। कारण किन त भन्दाखेरि म तपाईंलाई एउटा चाहिँ उपमा दिन्छु। कसैले तपाईंलाई अहिले घर फर्किनु हुँदाखेरि सोध्नुभयो भने कि कठिन आनिशंस, कठिन चीवर दान गरेर आउनुभयो, त्यो कठिन चीवर दान गरेको प्रतिफल कति छ भनेर कसैले तपाईंलाई सोध्यो भने अब तपाईंले कसरी उत्तर दिनुहुन्छ? अनि धेरै छ भन्ने त उत्तर जाला, तर कहिलेकाहीँ उपमा दिएर भनियो भने त्यसको फललाई अलिकति बुझ्न हामीलाई सजिलो हुन्छ। र कठिन चीवर दान गरेको आनिशंस कति छ भन्ने विषयमा एउटा उपमा म दिन गइरहेको छु, राम्रोसँग सुनिदिनु होला र अरूलाई पनि सुनाउनको लागि यो उपमा तपाईंहरूलाई आवश्यक पनि हुन्छ। उपमाको रूपमा तपाईंहरूले माथि देखिरहनु भएको आकाश जुन छ, त्यो आकाशलाई के भनेर सम्झिनुहोस् त भन्दाखेरि कापी पाना भनेर सम्झिनुहोस्। सम्झिनुहोस् है। आकाश कति ठुलो छ, अनन्त छ, तैपनि एकछिनको लागि सम्झिनुहोस्, त्यो आकाश कापी पाना हो। र अर्को के सम्झिनुहोस् त भन्दाखेरि संसार सबभन्दा ठुलो पहाड जुन छ, त्यसलाई कलम भनेर सम्झिनुहोस्। र संसारमा भएको महासमुद्र रूपी जल पानीलाई मसी भनेर सम्झिनुहोस्। के भनेर सम्झिनुहोस्? मसी भनेर सम्झिनुहोस्। अब आकाश रूपी पानामा उच्च शिखर रूपी कलमले सागर रूपी पानीको मसी राखेर त्यो आकाश रूपी पानीमा के लेख्ने त भन्दाखेरि कठिनको आनिशंस, कठिन चीवर दान गर्यो भने यो फल पाउँछ, त्यो फल पाउँछ, यस्तो सुख पाउँछ, उस्तो सुख पाउँछ, जीवनमा अनन्त रूपमा कुनै पनि अभाव नहुने रहेछ भनेर तपाईँले लेख्दै जाँदा, लेख्दै जाँदाखेरि बरु त्यो आकाशको पाना सकिएला, तर कठिन दान गरेको आनिशंस, त्यसको फल यति छ भनेर आकाशरूपी पानामा तपाईँले लेखेर सकिन्न रे। अब कति भयो होला? बरु त्यो पहाड रूपी कलम लेख्दा लेख्दै तास्दा तास्दै त्यो पहाड रूपी कलम तासिएर सकिएला, तर कठिन दानको प्रतिफल यति छ भनेर हामीले लेख्न सकिन्न रे। लेख्दै जाँदाखेरि बरु सागर रूपी मसी सकिएला, तर कठिनको फल यति छ उति छ भनेर हामीले लेख्ने हो भने मसी सकिएला, तर कठिन दानको आनिशंस हामीले लेखेर सकिन्न। यो मध्येमा अब तपाईँ त कठिन दानको आनिशंस कति छ तपाईँलाई कसैले सोध्यो भने तपाईँले मापदण्डको रूपमा यो छ भनेर तपाईँ भन्न सक्नुहुन्छ? अवश्य सक्नुहुन्छ। त्यसैले आजको दाताहरू जुन दक्षिणा तण्डुकार, अनिरा तण्डुकारहरूले, दाता परिवारहरूले यो सम्झिनु पर्यो कि आज हामीले यस्तो महान कार्य गरिरहेका छौँ, जुन कार्यले हाम्रो जीवनमा सुख शान्ति प्राप्त गर्ने अनन्त पुण्य कुशल रूपी बिउ हामीले आज रोपेका रहेछौँ भनेर मनमा सन्तोष लिनुपर्छ, मनमा खुसी मान्नुपर्छ। र उपस्थित हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूले, ओहो, उहाँ दाताहरूले यस्तो महान कार्य गर्नुभएको छ, उहाँहरूको निमन्त्रणामा यस्तो महान कार्यमा हामी पनि सहभागी भएर साधु अनुमोदन दिएर केही पुण्य हामीले पनि अंशको रूपमा हामीले पाइरहेका छौँ। धन्य उहाँहरूले गरेर यसो महान अटल स्थिर बलियो मजबुत खाले पुण्य हामीले पनि प्राप्त गर्न पाइरहेका छौँ भनेर तपाईँहरू सबैले पनि खुसी भएर एकचोटि साधुवाद दिइदिनुहोस् न। साधुवाद दिनुभयो है। अब यस्तो महान कार्यलाई महान रूपमा प्रतिफल पाउनको लागि हामीमा के हुन आवश्यक छ त भन्दाखेरि मनमा श्रद्धा आवश्यक हुन्छ। विशेषतः दाताहरू र साधु अनुमोदन गर्नेहरूले उहाँहरूको मनमा यस्तो श्रद्धा हुनुपर्छ कि भगवान बुद्धले भन्नुभएको छ, दानं ददन्तु श्रद्धाय। श्रद्धा बिना दान गरेर सानोतिनो दानमा त प्रतिफल पाउन सकिन्न भने यस्तो महान प्रतिफल पाउने त्यस्तो दानमा श्रद्धा हामीले चाहिँ बलियो बनाउन सकिएन भने त्यस्तो बलियो आनिशंस पनि हामीले प्राप्त गर्न सकिँदैन। त्यसो भए हामीमा आज कस्तो श्रद्धा हुनुपर्छ त त्यो पुण्य प्राप्त गर्नको लागि? भगवान बुद्धको शासनमा श्रद्धा भनेको प्रकारको हुन्छ। कति प्रकारको? कति प्रकारको? तीन प्रकारको। उत्तर दिनु होला है, यताउता हेरेकोले यहाँ ध्यान टानेको। श्रद्धा भनेको कति प्रकारको हुन्छ? तीन प्रकारको। अलिकति ठुलोले बोले पनि हुन्छ, अनिखेर भोजन पनि पाइहाल्नुहुन्छ। श्रद्धा भनेको तीन प्रकारको हुन्छ र यो कठिन चीवर दान गर्दाखेरि या कुनै त्यस्तो दान गर्दाखेरि श्रद्धा भयो भने आनिसंस हामीलाई प्राप्त हुन्छ। एक, पानीमा तानिएको धर्को जस्तो खाले श्रद्धा। बुझ्नु भएको छ त्यो कस्तो? तपाईँले पानीमा धर्को तान्नु भएछ? कुनै पानी जम्मा भएको ठाउँमा तपाईँले धर्को तान्नुहोस् या लत्तीले तान्नुहोस् या औँलाले तान्नुहोस्, जति जति हामी तान्दै आउँछौँ त्यति त्यति त्यो धर्को के हुँदै जान्छ? मेटिँदै जान्छ। मान्छेमा त्यस्तो पनि श्रद्धा हुन्छ। यसो बुद्ध धर्म सङ्घलाई यसो हेरेपछि झ्वात्त श्रद्धा आउँछ, अनि आँखा चिम्ने बित्तिकै श्रद्धा पनि स्वात्त जान्छ। पानीमा धर्को तान्ने खाले श्रद्धा पनि एक नम्बरको श्रद्धा हो त्यो। दुई नम्बरको श्रद्धा कस्तो भन्दाखेरि बालुवामा धर्को तान्ने खाले श्रद्धा रे। के खाले श्रद्धा? बालुवामा धर्को तान्ने खाले श्रद्धा। तपाईँहरूले बालुवामा धर्को तान्नु भएको होला या कुनै चिज लेख्नु भएको होला, जुन बेलासम्म पानी आउँदैन, हावा आउँदैन, हुरी आउँदैन या कसैले केही गर्दैन, तबसम्म मात्र तपाईँले त्यो बालुवामा तानिएको धर्को रहिरहन्छ। त्यो तानिएको बालुवामा पानी पर्यो भने, हावाहुरी आयो भने त्यो धर्को के भएर जान्छ? मेटिएर जान्छ। र उपासक उपासिकाहरू पनि कुनै कुनै व्यक्तिहरूमा यस्तो खाले पनि श्रद्धा हुन्छ कि आफूले श्रद्धा राख्न त राख्यो, जीवनमा भनेको धर्मले धेरैपल्ट तपाईँहरूलाई परीक्षा लिन्छ, धेरै परिस्थितिमा तपाईँलाई परीक्षा लिन्छ। तपाईँलाई स्कुलमा पढ्दाखेरि अन्तिम 1 वर्षसम्म पढेको अन्तिममा तपाईँलाई जाँच लिन्छ। त्यो जाँचमा पास भयो भने मात्रै तपाईँको क्लास चढ्छ, नत्र त्यही क्लासमा हुन्छ। र हाम्रो जीवनमा पनि यस्तै हो, कहिलेकाहीँ धर्मले पनि परीक्षा लिन्छ। त्यो परीक्षामा कुनै बेला बाधा आउँछ, अड्चन आउँछ, कुनै कुनै मान्छेले कुरा काट्छ। त्यस्तो कुरा काट्ने आदि इत्यादि विघ्न बाधा आउने बित्तिकै तपाईँले जुन चाहिँ त्रिरत्नप्रति राखेको श्रद्धा पनि के भएर जान्छ? मेटिएर जान्छ। त्यस्तो श्रद्धा भनेको बालुवामा धर्को तानेको जस्तो खाले श्रद्धा। र अर्को 3 नम्बरको श्रद्धा भनेको कस्तो त भन्दाखेरि ढुङ्गामा कोरेको जस्तो, ढुङ्गामा धर्को तानिएको जस्तो खाले श्रद्धा। तपाईँहरूले देख्नुभयो होला, तपाईँहरूको कुनै कुनै ठाउँमा तपाईँहरूको शिलापत्रमा नाम लेख्ने भनिन्छ नि, हो, त्यस्तो शिलापत्रमा लेखिएको त्यो ढुङ्गामा कुडिएको त्यो अक्षर जसरी पानी आए पनि मेटिँदैन, हावाहुरी आए पनि मेटिँदैन, केही गरे पनि मेटिँदैन, त्यसरी नै त्रिरत्नप्रति श्रद्धा राखेर हामीले पनि बालुवामा तानिएको धर्को खाले श्रद्धा, पानीमा तानिएको धर्को खाले श्रद्धा नभइकन हामीमा कस्तो खाले श्रद्धा हुनुपर्छ? ढुङ्गामा कुटिएको खाले श्रद्धा हुनुपर्छ। त्यस्तो श्रद्धा राखेर सङ्घप्रति तपाईँले यो चीवर दान गर्नुभयो भने अघि भनेको जस्तो महान आनिशंस तपाईँको जीवन निर्वाणसम्म नपुगुन्जेल छायासरी यसको प्रतिफल आएर कुनै पनि जन्ममा यो पुगेन, यो अभाव भयो, मेरो जीवन त यस्तो भयो, उस्तो भयो भनेर तपाईँहरूले चाहिँ गुनासो गरेर तपाईँको जीवन बिताउनु पर्ने हुँदैन। कति महान होला यसको आनिशंस। त्यस्तो श्रद्धा राखेर तपाईंहरूले दान दिनुपर्छ। र अनिखेर उहाँ दाताहरूले चीवर दान गर्दाखेरि या अन्य दान गर्दाखेरि तपाईंहरूले देख्नुभयो भने मुदित भाव राखेर, ओहो, दाताहरूले त महान कार्य सम्पादन गरेछ, धन्य धन्य, ल साधुवाद भनेर तपाईंहरूले पनि साधु अनुमोदन त्यही ढुङ्गामा कुटिएको जस्तो श्रद्धाले साधु अनुमोदन गर्नुभयो भने उहाँहरूलाई त पुण्य लाभ हुन्छ हुन्छ, र उहाँहरूले जति पुण्य लाभ गर्नुहुन्छ त्यति नै पुण्य तपाईंहरूले पनि, यद्यपि तपाईं कठिन दाता होइन, तैपनि कठिन दाताले प्राप्त गर्ने जत्तिकै पुण्य तपाईंहरूले पनि त्यस्तो श्रद्धा राखेर साधु अनुमोदन गरिदिनु भयो भने त्यतिकै पुण्य तपाईंहरूलाई लाग्छ। अब भन्ने कि नभन्ने? सदा आउने कुशल कार्य होइन। मलाई त श्रद्धा आयो, म भोलि पनि दान गर्छु भन्ने बित्तिकै दान गर्नु पाउने चिज होइन। अरू अरू जोसुकै चिजहरू मनमा श्रद्धा आउने बित्तिकै हामीले भन्तेहरूलाई दान गर्न सकिन्छ, तर कठिन भनेको चिज मनमा श्रद्धा आउने बित्तिकै दान दिन पाउने दान होइन। यसको लागि त तपाईंहरूले धर्म विनयलाई बुझेपछि मात्रै यो दान गर्न सकिन्छ। अब त्यो प्रतिफल पाउनको लागि तपाईंले जुन चाहिँ ढुङ्गामा कुटिएको जस्तो श्रद्धा राख्नुभयो, त्यो श्रद्धा राखिसकेपछि अब तीनटा अङ्ग तपाईंहरूले पुरा गर्नुपर्छ। त्यो तीनटा अङ्ग पनि तपाईंहरूले चाहिँ राम्रोसँग बुझिराख्नुहोस्। त्यो तीनटा अङ्ग भनेको के हो त भन्दाखेरि, जुन चिज हामीले दान गरिरहेका हुन्छौँ नि, त्यो दान गर्नु अगाडि, दान गरिरहँदाखेरि र दान गरिसकेपछि भनेर पुब्ब, मञ्च र उपर भनेर तीनटा अङ्ग दाताहरूले पुरा गर्नुपर्छ। अब विशेषतः यहाँ दाताहरू चाहिँ लुचेनारायण परिवारहरूले यसलाई सम्झनु पर्यो र अरू उपस्थितहरूले पनि अङ्ग पुरा गर्नुपर्छ। श्रद्धा मात्रै राखेर पनि होइन। अब त्यो अङ्ग कस्तो त भन्दाखेरि, दान गर्नु अगाडि दाताहरूको मन चाहिँ के हुन्छ? प्रसन्न, सन्तोषले भरिपूर्ण भइरहेको हुन्छ। हिजोसम्म चाहिँ अब हाम्रो चाहिँ लुचेनारायण दाइ परिवारहरूले चाहिँ मनमा यो राख्ने कि ओहो, महान कुशल कार्य हामीले गर्न गइरहेका छौँ भनेर दान गर्नु अगाडि पनि मनमा चाहिँ खुसी, प्रसन्न, सन्तोषले भरिपूर्ण भइरह्यो भने पहिलो अङ्ग पुरा हो। अहिले यसो हेर्दाखेरि दाइहरूको मनमा त खुसी नै देखिन्छ, मन प्रसन्न छ, केही त्यस्तो यताउता छैन। यो अङ्ग पुरा हुनुपर्छ भाइ। र भर्खरै एउटा कुटी विहारमा हाम्रो चाहिँ यहाँ सङ्घको सहभागितामा उहाँहरूले चाहिँ चीवर पनि दान गर्नुभयो। त्यो कठिन चीवर चाहिँ उता दान गरिसक्यो। त्यति बेला पनि मैले हेरिरहेको थिएँ उहाँहरूको अनुहार। दान गर्नु अगाडि मात्र प्रसन्न, सन्तोष, खुसी भएर हुन्न। दान गरिरहँदाखेरि, सम्पादन भइरहँदाखेरि पनि खुसी, सन्तोष, प्रमुदित भएर दान गरिरहनुपर्छ। अघि दाताहरूको मनमा त्यस्तै भावहरू देखिएको छ कि आज हामीले यस्तो महान चीवर भिक्षु महासंघलाई हामीले दान गर्दैछौँ भनेर मन खुसी हुनुपर्छ। त्यति भएर पुग्छ त? त्यति भएर पनि पुग्दैन। र त्यसो भए अर्को एउटा अङ्ग के हो त भन्दाखेरि, अब आजको कार्यक्रम त सकिन्छ। भिक्षु महासंघ पनि कार्य सकिएपछि आफ्नो बिहारमा जानुहुन्छ, तपाईँहरू पनि आफ्नो घरमा जानुहुन्छ। अनि त्यो दाताहरूले चाहिँ मनमा के लिने त भन्दाखेरि, दान गरिसकेपछि पनि, ओहो, हामीले त यस्तो महान कार्य आज सम्पादन गरे, भिक्षु महासंघलाई यहाँ चाहिँ निमन्त्रित गरेर, अनागारिक अरियाहरूलाई निमन्त्रित गरेर, उपासक उपासिका सारैको निमन्त्रित गरेर सबै चाँजो बाँझो मिलाएर आजको कार्य सम्पादन गर्न सके भनेर मनमा चाहिँ खुसी, प्रमुदित र सन्तोषले भरिपूर्ण भयो भने तिनटै अङ्ग दाताहरूमा पुरा हुन्छ। र अघि भनेको जस्तो जीवनमा कहिले नाश नहुने, सदा स्थिर भइरहने, कुनै त्यस्तो विघ्न बाधाले पनि त्यो पुण्यलाई यताउता पार्न नसकिने, हल्लाउन नसकिने, बिगार्न नसकिने, नष्ट पार्न नसकिने त्यस्तो पुण्य दाताहरूले प्राप्त गर्न सक्छ। मात्रै सक्छ है, यो तीनटा अङ्ग पनि पुरा गर्नुपर्छ। कठिन दानको त्यो प्रतिफललाई कुनै चिजले हल्लाउन सक्दैन, कुनै चिजले नाश गर्न सक्दैन, कुनै चिजले विनाश गर्न सक्दैन। जबसम्म तपाईँ निर्वाण धर्म प्राप्त गर्नुहुन्न नि, तबसम्म तपाईँको छायारी पछि पछि आएर तपाईँको जीवनको लागि आधार भइदिन्छ, भरोसा भइदिन्छ। जीवनलाई सुख शान्ति दिनको लागि हर हमेसा ऊ तयार भएर तपाईँको पछि पछि लागिरहेको हुन्छ। र त्यो आधार र त्यो भरोसालाई कसैले टुक्रा पारेर नाश गरेर सकिँदैन। यसको फल भनेको अनन्त रूपमा हामीलाई फल प्राप्त हुन्छ। आज दाताहरू सहित उपस्थित उपासक उपासिकाहरूले यस्तो फल पाउने कार्य, जुन कार्य तपाईँहरूले अन्य कुराहरू दान गरेर प्राप्त गर्न सकिँदैन। अब मान्नुहोस्, तपाईँले चाहिँ यो जस्तो तपाईँहरूले भन्नुहोला, यस्तो यज्ञ गर्‍यो भने, होम गर्‍यो भने, यस्तो घर खेत दान गर्‍यो भने यति यति फल हुन्छ भनेर तपाईँहरूले भन्नुहोला। तर त्यसको दाँजोमा यो कठिन चीवर दान गर्नु भनेको त कति करोडौँ, अरबौँ, खर्बौँ गुणा यसको महान फल आउँछ तपाईँहरूलाई। यो जस्तो ठुलो, यो जस्तो महान, श्रेष्ठ, उत्तम अरू यज्ञ पनि छैन, व्रत पनि छैन, होम पनि छैन, तीर्थ पनि छैन, के पनि छैन। तपाईँले अघि भनेको त्यो अङ्गहरू पुरा गरेर मात्र दिनुहोस् न, तपाईँको जीवनमा कहिले पनि गुनासो गरेर चाहिँ जीवन जिउनु पर्ने अवस्था आउँदैन। त्यसैले त यसको फल महान अनन्त भनिएको छ। तपाईँले समुद्रको पानी बाल्टिनबाट यसरी झिकेर एक बाल्टिन, दुई बाल्टिन भनेर पानी, समुद्रको पानी जसरी गन्न सकिँदैन, त्यसरी नै कठिन चीवर दानको फल यति छ, उति छ भनेर तपाईँले भन्न सक्नुहुन्न, गन्न सक्नुहुन्छ। यस्तो महान कार्य आज हामी गरिरहेका छौँ भनेर सबैले एकचोटि हर्ष मानेर, खुसी मानेर, मनमा सन्तोष राखेर एकचोटि साधुकार भन्नुहोस् त। अब यस्तो महान चीवर हामीले कसरी दान गर्न पाएका हौँ त भनेर बुझ्नु पनि आवश्यक छ। यो कठिन चीवर भनेको तपाईँहरूले त्यत्तिकै श्रद्धा राखेर मात्रै दान गर्न पाउने चीवर होइन। सर्वप्रथम यसमा के हुनुपर्छ त भन्दाखेरि कुनै पनि विहारमा, कुनै पनि स्थानमा एउटा उपसम्पन्न भिक्षुले त्यो ठाउँमा वर्षावासको अधिष्ठान गर्नुपर्छ। कहिले गर्छ त भन्दाखेरि असार पूर्णिमाको दिन एउटा उपसम्पन्न भिक्षुले अधिष्ठान गर्छ कि इमस्मिं विहारे इमं ते मासं वस्सं उपेमि भनेर विहारमा या स्थानमा एउटा उपसम्पन्न भिक्षुले अधिष्ठान गर्छ। त्यो भनेको के हो त भन्दाखेरि म यो विहारमा 3 महिनासम्म धर्म विनयपूर्वक वर्षावास बस्छु भनेको। कहिलेसम्म त भन्दाखेरि असार, श्रावण, भाद्र, असोज भनेपछि असोज पूर्णिमालाई कोजाग्रत पूर्णिमा भन्छ, नेवारी भाषामा त कटिपुन्हि पनि भन्छ। त्यो 3 महिनाको वर्षावासमा धर्म विनय भनेको के हो त भन्दाखेरि त्यो वर्षावास बस्दाखेरि बाहिर गएर रात बिताउन नहुने, त्यो समयमा शील समाधि प्रज्ञाको अभ्यास गर्नुपर्ने विभिन्न नियमहरू छ। 3 महिनासम्म बाहिर नबस्ने, रात नबिताउने भनेर नै त्यो 3 महिनाको वर्षावास त्यो विहारमा बसिन्छ। र भिक्षुहरूले त्यो पुरा पनि गर्नुपर्छ। यद्यपि कथं कदाचित बाहिर नै बस्नुपर्ने त्यस्तो अवस्था पनि आउँछ, अधिष्ठान गरे तापनि त्यस्तो अवस्था आउँछ, जुन बेला आफूलाई जन्म दिने बुवा आमाहरू बिरामी हुनुहुन्छ, त्यो बिरामी बुवा आमालाई सेवा गर्नको लागि भिक्षुहरूले विहार छोडेर जान सक्नुहुन्छ।
तर कति दिन त भन्दाखेरि 7 दिनको भित्रमा म यो विहारमा पुनः फर्किन्छु भनेर सप्ताहकरण भनिन्छ त्यसलाई। सप्ताहकरण भनेको 7 दिनमा फेरि म यो विहारमा फर्किन्छु भनेर बाचा गरेर जान सकिन्छ। कुन बेलामा? बुवा आमा बिरामी भयो भने। दोस्रोमा चाहिँ आफूलाई बुद्ध शासनमा श्रमण बनाउने आफ्नो गुरु आचार्यहरू बिरामी भयो भने गुरु आचार्यहरूलाई सेवा गर्नको लागि पनि विहारलाई छोडेर जान सकिन्छ। र अर्को शासनिक ठुल्ठुलो शासनिक कार्यहरू, साङ्घिक कार्यहरू भयो भने पनि त्यो भिक्षुले 7 दिनमा फर्किने गरी त्यो भिक्षु बाहिर रात बिताउन सकिन्छ। अनि तपाईँहरूले कहिलेकाहीँ 3 महिनाको वर्षावासको, हाम्रो रेवतो भन्ने त कहिलेकाहीँ बाहिर पनि बस्नु भएको छ नि, भनेपछि वर्षावास पुरा भएन कि भन्ने तपाईँहरूलाई शङ्का लाग्ला भनेर मैले भनेको। त्यस्तो परिस्थितिमा चाहिँ तपाईँले सप्ताहकरण गरेर बाहिर जान सकिन्छ। तर भगवानको अगाडि या त्यहाँ ठुलो भन्तेहरू हुनुहुन्छ, त्यहाँ चाहिँ वचनबद्ध भएर त्यहाँबाट जानुपर्छ। त्यो चाहिँ सप्ताहकरण भयो। यसरी 3 महिनासम्म वर्षावास सकिएपछि त्यो ठाउँमा अब कुनै दाताहरूको मनमा श्रद्धा उत्पन्न भयो भने, जसरी यहाँ चाहिँ रेवतो भन्ते वर्षावास चाहिँ उहाँले धर्म विनय अनुसार पुरा गर्नुभएको छ र हाम्रो न्हुच्छेनारायण दाइ परिवारको श्रद्धा उत्पन्न भयो। श्रद्धा उत्पन्न पनि यसरी हुनुपर्छ, त्यसमा चाहिँ विनय धर्मको नियम छ। फेरि श्रद्धा पनि कसरी उत्पन्न हुनुपर्छ त भन्दाखेरि, जसरी आकाशमा वर्षा हुन्छ, पानी पर्छ, त्यो आफसे आफ पर्छ, कसैले पारेको पनि होइन, कसैले चाहिँ पार्न लगाएको पनि होइन। जसरी आकाशमा वर्षा हुन्छ, त्यसरी नै दाताहरूको मनमा श्रद्धा रूपी वर्षा हुनुपर्छ। के को श्रद्धा भन्दा कठिन चीवर दान गर्ने श्रद्धा। त्यो स्वस्फूर्त रूपमा कठिन चीवर दान गर्ने श्रद्धा उत्पन्न हुनुपर्छ। भिक्षुहरूले गर गर दान गर्नुपर्छ, नगरेर हुन्छ भनेर भिक्षुहरूले खचखच्याएर दान गराउने पनि होइन। फेरि त्यो गर्नु पनि हुन्न भिक्षुहरूले। त्यसरी गर्यो भने त त्यो आकाशमा वर्षा हुने जस्तो दाताहरूमा श्रद्धा उत्पन्न भएर, भन्ते, म तपाईँको वर्षावास पूर्ण भएको ठाउँमा म चीवर, कठिन चीवर दान गर्न चाहन्छु भनेर प्रार्थना गर्न आयो भने, अनि त्यो भिक्षुले ल ठिकै छ भनेर अनुकम्पा राखेर स्वीकार्यो भने त्यो स्थानमा अब कठिन चीवर चाहिँ उत्पन्न हुन्छ। त्यो पनि यहाँ त्यस्तै भएको हुनुपर्छ है, त्यो हुन्छ पनि। अनि कठिन चीवर पनि उत्पन्न भयो। अब कठिन चीवर उत्पन्न भएपछि अब त्यो दान गर्न त इच्छा आयो, तर कसलाई दान गर्ने? अब न्हुच्छेनारायण दाइलाई यो कुटी विहारमा रेवतो भन्ते बसेको कारणले, उहाँले वर्षावास धर्म विनयपूर्वक पुरा गर्नुभएको कारणले मलाई यो कठिन चीवर दान गर्ने श्रद्धा आएको हो, मैले यो चीवर उहाँलाई नै दान गर्छु भन्यो भने त्यो कठिन चीवर दान हुँदैन, त्यो पुद्गल दान होइन। त्यो कठिन चीवर दान गर्ने श्रद्धा व्यक्तिलाई होइन कि सङ्घलाई दान गर्ने श्रद्धा आउनुपर्छ है। फेरि दाताहरूको अहिले आज रेवतो भन्ने त हुनुहुन्छ नि, होइन, उहाँलाई नै दिने भन्यो भने अघि भनेको जस्तो तपाईँले महान आनिशंस प्राप्त पनि हुँदैन, यो कठिन चीवर दान पनि हुँदैन। यो चीवर कसलाई दान गर्ने त भन्दाखेरि पुण्यं खेतं अनुत्तरं, पुण्यरूपी बिउ रोप्न लायकको पूजनीय भिक्षु महासंघलाई श्रद्धा, आस्था, गौरव राखेर तपाईँले चीवर दान गर्ने हो। व्यक्तिलाई दान गर्ने होइन, संघलाई दान गर्नुपर्छ। बुझ्नुभयो? त्यही भएर त हामी यहाँ चाहिँ संघहरू आज उपस्थित गराएको नि, उहाँले निमन्त्रित गरेर। उहाँले मात्र यो लिने हो भने त्यो आनिशंस पनि हुँदैन, त्यो चीवर दान पनि हुँदैन।
तपाईंले दान गर्ने त साँच्चैकै भन्ने हो भने संघलाई गौरव राखेर त्यो चीवर दान गर्नुपर्छ, अनि मात्रै त्यो कठिन चीवर हुन्छ। त्यो पनि बुझिराख्नु है सबैले। भोलि यहाँ अरू कसैको पनि चीवर दान गर्ने श्रद्धा आउन सक्छ। आज साधुकार दिने मान्छेले भोलि अर्को वर्ष कुनै ठाउँमा चीवर दान गर्ने श्रद्धा पनि आउला। यो सबै बुझिराख्नुपर्छ। अब त्यो चीवर दान त गर्ने, तर हामीले लगाएको चीवर र यो कठिन चीवरमा फरक छ। भनिएको छ, हामीले लगाएको चीवर ठुल्ठुलो पहाडहरू देख्नु भएको छ नि तपाईँले, ठुल्ठुलो पहाड जतिको यस्तो हामीले लगाएको चीवर दान गरे तापनि त्यो दान गरेको फलभन्दा यो कठिन चीवर एक जोर मात्र, एउटा कठिन चीवर मात्र तपाईँले दान गर्नुभयो भने हामीले त्यो लगाएको चीवर पहाड जति ठुलो चीवर दान गरेको भन्दा पनि यो एउटा कठिन चीवर दान गरेको आनिशंस फल महान हुन्छ अरे। तपाईँले हामीले लगाएको चीवर कति दान गर्नुभयो? गर्नुभयो भएको छैन? ठुल्ठुलो पहाड जतिको थुप्राए पनि, तपाईँले दान गर्नुभएको चीवर पहाड जति थुप्राए पनि यो कठिन चीवर एउटा दान गरेकोले पनि त्योभन्दा बढी पुण्य प्राप्त हुन्छ। त्यस्तो हो यो कठिन चीवर। र यसमा फरक के हो त भन्दाखेरि हामीले लगाउने कठिन चीवर, हामीले लगाएको चीवरमा के हुन्छ? अन्तर्वास भनेर भित्र चाहिँ लगाउने एउटा चाहिँ हुन्छ, बाहिर चाहिँ उत्तरासङ्ग भनेर हुन्छ, होइन? अनि आज चाहिँ रेवतो भन्ने कहाँ हुनुहुन्छ, उहाँले एउटा चाहिँ काँधमा उहाँले लगाएको हुन्छ आज, त्यसलाई चाहिँ सङ्घाटी भनेर भनिन्छ, त्यसलाई तिचीवर भनेर भनिन्छ। यो पनि बुझिराख्नुहोस् है, तपाईँ बुझ्नु भएन भने पछि आफूलाई श्रद्धा आउँदाखेरि के हो के हो जस्तो होला। तिचीवर भनेको भित्र लाउने एउटा, बाहिर यस्तो हामीले लगाएको एउटा र अहिले काँधमा लाउने त्यसलाई सङ्घाती भनिन्छ। त्यो तीनवटा चीवर हुन्छ, त्यसलाई तिचीवर भन्छ। कठिन चीवर दान गर्दाखेरि त्यो तीनटा तिचीवर मध्येमा एउटा मात्र दान गर्न पाउँछ तपाईँले। तिनटै दान गर्छु हामी भनेर चाहिँ दादाहरूले भन्दैमा सङ्घ त्यो स्वीकार्न पनि मिल्दैन र दादाले त्यो दान गर्न पनि मिल्दैन। चाहे तपाईँले अन्तर्वास दान दिनुस्, चाहे उत्तरासङ्ग दान दिनुस्, चाहे चाहिँ सङ्घाती दान दिनुस्, तिनटामा एउटा मात्र दान गर्नुपर्छ। र यहाँ राखिएको त्यो कठिन चीवर पनि त्यो तिनटा मध्येमा एउटै मात्रै हुनुपर्छ। यदि कसैले दादाहरूले झुक्किएर भुलेर तपाईँहरूले तिनटै गर्यो भने त्यो कठिन चीवर हुँदैन। त्यो के चीवर हुन्छ? तिचीवर हुन्छ। त्यो चीवर तिचीवर भइसकेपछि अनि कठिन चीवरको आनिशंस प्राप्त गर्न सकिन्छ त? सकिँदैन। यो पनि बुझिराख्नुहोस् त। त्यो तिनटा मध्येमा एउटा दान गर्नेलाई नै के भनिन्छ? कठिन चीवर भनेर भनिन्छ। यो पनि बुझ्नु पर्यो। र अब के बुझ्नुपर्छ त भन्दाखेरि, त्यसो भए एउटै चीवर हामी दान गर्छौँ भनेर जुनसुकै समयमा पनि तपाईँहरूको मनमा श्रद्धा आयो भन्दैमा भिक्षुहरूलाई बोलाएर म त कठिन चीवर दान गर्छु भनेर श्रद्धा आउने बित्तिकै भिक्षु सङ्घलाई बोलाएर तपाईँले दान गर्न सक्नुहुन्न। यो कुन समयमा दान गर्नुपर्छ त भन्दाखेरि कोजाग्रत पूर्णिमादेखि जुन चाहिँ तपाईँको चाहिँ एक महिना अर्को एक महिना पूर्णिमासम्म, जस्तै तपाईँले चाहिँ असार, साउन, भादो, असोज, होइन, असोजको कोजाग्रत पूर्णिमाबाट अर्को पूर्णिमा कार्तिक पूर्णिमासम्म एक महिनाको जुन समय छ त्यसलाई कठिन मास भनेर भनिन्छ। कठिन मास भनेको के हो त भन्दाखेरि कठिन चीवर दान गर्ने समय भनेर भगवान बुद्धले छुट्याउनु भयो। त्यही एक महिना भित्रमा नै तपाईँले त्यो चीवरलाई दान गर्न सक्नुहुन्छ र अन्य समय तपाईँले चीवर दान गर्न सक्नुहुन्न। र अहिले यो कठिन मास नै छ बुद्ध शासनमा, त्यसैले तपाईँहरूको मनमा श्रद्धा आएको कारणले यो चीवर दान गर्न पाउनुभयो, अन्यथा पाउनुहुन्न। र अर्को कुरा के हो त भन्दाखेरि यो कठिन मास भनेको त एक महिना हुन्छ। अहिले आज चाहिँ कति गते भयो? 9 गते भयो। अझै यो 25 गतेसम्म छ।
टाइम त। आज 9 गते हाम्रो चाहिँ न्हुछेनारायण दाइले जुन कठिन चीवर दान गर्नुभयो, त्यो कठिन चीवरको आनिशंस सुनेर त हाम्रो मनमा पनि कठिन चीवर दान गर्ने मनस्थिति उत्पन्न भयो, समय पनि रहेछ भनेर फेरि एकपल्ट यही कुटी विहारमा तपाईँले कठिन चीवर दान गर्छु भनेर श्रद्धा निकाले पनि अब तपाईँले कठिन चीवर दान गर्न सक्नुहुन्न। किन भन्दाखेरि वर्षावास बसेको ठाउँमा वर्षको एकपल्ट, एकचोटि मात्र त्यहाँ कठिन चीवर उत्पन्न हुन सक्छ, दोस्रो पल्ट त्यहाँ कठिन चीवर उत्पन्न हुन सक्दैन। यो पनि बुझिराख्नुहोस् तपाईँले। समय भए तापनि तपाईँले अब श्रद्धा निकाले पनि यो चिज दान गर्न सक्नुहुन्न। ल हेर्नुहोस् त, कति यसमा विनयहरू छ, नियमहरू छ, धर्महरू छ, शील, समाधि, प्रज्ञा एक आपसमा यसरी मजबुतले यो चाहिँ दरिलोसँग चाहिँ यो कसिएर बसेको छ कि जसरी चाहिँ त्यो डोरी हुन्छ नि, सानो सानो रेखा रेखा, धागो धागो एक आपसमा चाहिँ यो कसिएर चाहिँ यो डोरी बन्छ नि, त्यो धागोबाट त्यो कसिएर बस्यो भने डोरी बसेपछि कति शक्ति हुन्छ त्यसमा। धागो भए ठुसो ठुसो चुराउन सकिन्थ्यो, तर एक आपसमा त्यो कसिएर बस्दाखेरि त्यो बलियो डोरी हुन्छ। त्यसै नै यो कठिन चीवरभित्र यस्तो विनय, नियम, धर्म, अनुशासन, शील, समाधि, प्रज्ञा एक आपसमा मजबुतका साथ कसिएर बसेको छ, जसको कारणले हामीलाई महान से महान फल कठिन चीवरले हामीलाई दिन सकिन्छ। भिक्षुहरूको तर्फबाट पनि विभिन्न नियमहरू पालन गरिरहेको हुन्छ, उपासक उपासिकाहरूको तर्फबाट पनि विभिन्न नियमहरू पालन गरिरहेको हुन्छ। एक आपसमा सांघिक रूपमा यो चाहिँ विभिन्न नियमहरू बाँडिएर बलियोसँग चाहिँ मजबुतसँग चाहिँ धर्म विनयहरू एक आपसमा बलियो रूपमा प्रस्तुत हुने यो कठिन दान भएको कारणले नै दाता परिवार लगायत साधु अनुमोदन दिने सम्पूर्ण उपासक उपासिकाहरूमा त्यत्तिकै महान फल हामीलाई प्राप्त हुन्छ। त्यसैले हामीले महान कठिन उत्सव भनेर हामीले यहाँ ब्यानरमा पनि देखिरहेको हामीले देख्छौँ र दाताहरूले त्यो पनि बुझिराख्नुपर्छ। र जीवनमा साँच्चै हाम्रो दुर्गतिको ढोका थुनेर सुगतिको ढोका खोल्ने हो भने यस्तो महान कठिन दानको आनुभावले साँच्चैकै तपाईँलाई सुगतिको ढोका खोलिदिन्छ। यसमा दुई मत छैन। कल्पौँ कल्पसम्म पनि तपाईँले सुगतिको ढोका खोलेर तपाईँहरू चाहिँ सुगतितिर जान सक्नुहुन्छ। यस्तो यात्रा हो यो। अझ भन्नुपर्दाखेरि लोभ, द्वेष, मोहलाई घटाएर मार्गफल निर्वाण धर्मलाई सम्म प्राप्त गर्नको लागि यसको महान फल तपाईँहरूको जीवनमा आधार हुन्छ। यस्तो चाहिँ जीवनको आधार, जीवनको भरोसालाई हामीले आज यस्तो सम्पादन गरिरहेका छौँ भनेर तपाईँहरूले चाहिँ मनमा श्रद्धा राखेर तपाईँहरूले चाहिँ त्यसलाई अनुमोदन गर्न सक्नुपर्छ। हामी त कस्तो भन्दाखेरि जीवनमा त्यागेर जाने, जुन चिज हामी चाहिँ छोडेर जाने, त्यस्तो चिजप्रति हामी टाँसिएर बसिरहेका हुन्छौँ, समाएर बसिरहेका हुन्छौँ। जुन चिज लिएर जाने हो, त्यस्तो चिजमा चाहिँ हामी अलिकति ढिला भएको हुन सक्छ। त्यसैले एउटा चाहिँ बुद्ध शासनमा एउटा प्रसङ्ग छ, तपाईँहरूलाई म सुनाउन चाहन्छु कि जीवनमा तीन प्रकारको साथीहरू हुन्छ अरे। तीन प्रकारको साथीहरू भनेको कस्तो भन्दाखेरि, एक प्रकारको साथी कस्तो हुन्छ भन्दाखेरि, जुनसुकै समयमा पनि साथ दिने साथी। मलाई यस्तो पर्यो, उसो पर्यो भने हुन्छ, हस् भनेर साथ दिने साथी। र अर्को साथी भनेको चाहिँ आधी मात्र साथ दिने साथी। जुन साथीले तपाईँलाई पूर्ण रूपमा साथ दिन सक्दैन, आधी बाटोसम्म आएर बाटो बिचबाट छोडेर जान्छ, त्यस्तो प्रकारको साथी, त्यसलाई दोस्रो नम्बरको साथी भनिन्छ। र तेस्रो नम्बरको साथी भनेको कस्तो त भन्दाखेरि, तपाईँको जीवनमा जुन बेलासम्म अन्त हुँदैन तपाईँको जीवन, त्यो बेलासम्म तपाईँलाई निरन्तर रूपमा साथ दिने साथी भनेर तीन प्रकारको साथी हुन्छ अरे। बुझ्नु भएको छ? तपाईँको जीवनमा पनि त्यो साथी छ। जुन परिस्थितिमा पनि साथ दिने साथी भनेको कुन चाहिँ साथी त्यस्तो भनिएको भन्दाखेरि, हामीले कमाएका, हामीले चाहिँ आर्जन गरेको धन सम्पत्तिलाई नै जुन बेला पनि साथ दिने साथी रे। त्यो साथीले तपाईँलाई चाहिँ मनमा जुन इच्छा आउँछ नि, त्यो बेलामा चाहिँ उसले साथ दिन्छ। यो किन्नु पर्यो, यो खानु पर्यो, यो लाउनु पर्यो भने तपाईँको धन सम्पत्तिले तपाईँलाई साथ दिन्छ। तपाईँको इच्छा आकाङ्क्षा तपाईँलाई चाहिँ जुन बेला पनि साथ दिन आउँछ, त्यो तपाईँको मनको इच्छा पुरा गर्नलाई साथ दिन आउँछ। तपाईँको धन सम्पत्तिले साथ दिँदैन। मलाई यो किन्नु पर्यो, यो घर बनाउनु पर्यो, खेत किन्नु पर्यो भने तपाईँको मनको कामनालाई पुरा गर्नको लागि सुखमा भए पनि दुःखमा भए पनि तपाईँलाई चाहिँ त्यसरी साथ दिन आउँछ। त्यो भनेको धन सम्पत्ति। तर उसले सदा साथ दिन सक्दैन, तपाईँको इच्छा आकाङ्क्षा पुरा गर्न मात्र साथ दिन सक्छ। यो चाहियो, ऊ चाहियो भने आवश्यकताको लागि मात्रै साथी हो त्यो। र अर्को साथी भनेको बिच बाटोमा छोडेर जाने साथी हो, पूर्ण रूपमा साथ नदिने साथी। त्यो कस्तो साथी त भन्दाखेरि तपाईँहरूको ज्ञाति बन्धु अरे। ज्ञाति बन्धु भनेको थाहा छ नि तपाईँहरूलाई, आफन्तहरू, इष्टमित्रहरू। जुन इष्टमित्रहरूले तपाईँलाई पूर्ण रूपमा जीवन चाहिँ, जीवनको यात्रा अन्तिमसम्म तपाईँलाई साथ दिन सक्दैन, उसले चाहिँ बिच बाटोमा तपाईँलाई छोडिदिन्छ। त्यो कसरी त भन्दाखेरि तपाईँहरू जुन बेला तपाईँहरू चाहिँ संसारमा जन्मिएपछि मर्नुपर्छ, तपाईँ मरिसकेपछि तपाईँलाई उसलाई साथ दिनु भनेको कहाँसम्म हो? मसानमा आएर त्यहाँबाट उसले छोडेर आउँछ। जति सक्छ तपाईँलाई चाहिँ मसानमा लगेर जलाएर ऊ फर्किने ऊ प्रयासमा हुन्छ। त्यसैले चाहिँ इष्टमित्र आफन्तहरूले तपाईँलाई चाहिँ यो जन्ममा पनि तपाईँलाई मसानमासम्म मात्र साथ दिन सक्छ, त्योभन्दा बढी तपाईँलाई साथ दिन सक्दैन। र अर्को साथी जसले तपाईँको यो संसारको यात्रामा अन्तिमसम्म साथ दिने साथी भनेको कुन चाहिँ त भन्दाखेरि पुण्यरूपी धर्मरूपी सम्पत्तिले तपाईँलाई अन्तिमसम्म साथ दिन्छ। त्यो साथी भनेको कहिले काहीँ मात्र भेट्ने साथी हो, जहिले पनि भेटिँदैन त्यस्तो साथी तपाईँको जिन्दगीमा। अहिले हेर्नुहोस् त, जुन साथीले तपाईँलाई आवश्यक हुँदाखेरि अलिकति साथ दियो, तर जीवन साँच्चैकै सार बनाउनलाई साथ दिएन, त्यो धन सम्पत्तिप्रति हामी चाहिँ आसक्त भइरहेका छौँ। जसले बिच बाटोमा छोडेर आउँछ, त्यो साथीलाई पनि हामीले चाहिँ आफ्नो ज्ञाति बन्धु भनेर त्यो प्रति पनि आसक्त भएर बसेका छौँ। तर कहिलेकाहीँ भेट्ने जुन साथीले अन्तिमसम्म साथ दिन्छ, त्यो साथी कहिलेकाहीँ भेट्ने साथी हो। त्यो साथीलाई चाहिँ हामी भुलेर बसिरहेका हुन्छौँ। त्यो साथी भनेको के हो त भन्दाखेरि यस्तै कठिन दान, सङ्घ दान। त्यस्तो सङ्घ दान, कठिन दान भनेको जहिले पनि भेट्ने, जहिले पनि गर्न पाउने त्यस्तो पुण्य होइन, कहिलेकाहीँ भेट्नेहरू साथीहरू जस्तै हो। जुन साथीले तपाईँको जीवनको लागि आधार भइदिन्छ, भरोसा भइदिन्छ। र आज दाताहरूले त्यही कहिलेकाहीँ भेट्ने साथीलाई के गरिरहेको भयो? जीवनमा के गरिरहेको भयो? त्यो कहिलेकाहीँ भेट्ने साथी, तर सदाको लागि तपाईँलाई साथ दिने साथीलाई आज उहाँहरूले जम्मा गरिरहनु भएको हो। जो साथीले अहिले हाम्रो चाहिँ न्हुच्छेनारायण दाइले अनिरा तण्डुकार पनि हुनुहुन्छ, जीवनमा उहाँ दुईजना चाहिँ एक न एक दिन उहाँ दुईजना पनि छुट्टिनुहुन्छ। आफ्नो श्रीमती भए पनि एक दिन त छोडेर जानुपर्छ, कसैले साथ लाँदैन। कोही पनि तपाईँको यहाँ साथ कोही पनि छैन यहाँ। मेरो श्रीमती भन्नुहोस्, मेरो छोरा भन्नुहोस्, मेरो छोरी भन्नुहोस्, मेरो धन भन्नुहोस्, मेरो सम्पत्ति भन्नुहोस्, कसैले पनि तपाईँको अन्तिम समयमा तपाईँलाई म छु नि भन्न आउने तपाईँको छोरा पनि हुँदैन, छोरी पनि हुँदैन। म छु नि, किन धन्दा मान्नुपर्छ भनेर आउने सम्पत्ति भनेको यही आफूले चाहिँ श्रद्धा राखेर गरेको दान, श्रद्धा राखेर पालना गरेको शील, श्रद्धा राखेर अभ्यास गरेको ध्यानले मात्रै तपाईंको जीवनमा म छु नि भनेर अन्तिम समयमा तपाईंलाई ढाडस दिने कल्याण मित्र भनेकै त्यही कुशल पुण्य बाहेक अरू तपाईंहरूले कसैको भर परेर बस्नुभयो भने अन्तिममा तपाईं ध्वास्याँ हुनु पर्ने हुन्छ। त्यही भएर आज हामीले यस्तो एउटा कल्याण मित्र प्राप्त गरिरहेका छौँ, जुन कल्याण मित्रले तपाईंको निर्वाण यात्रासम्म पनि तपाईंलाई निरन्तर साथ दिने कल्याण मित्र हामीले पाइरहेका छौँ भनेर सबैले एकचोटि हृदयमा खुसी, सन्तोष, प्रीति उत्पन्न गराएर एकपल्ट साधुवाद दिइदिनु होला। र अन्तमा समय गइसकेको छ, त्यही भएर पनि अब जति बोले पनि धर्मको कुरा भनेको सकिन्न। त्यसै जेसुकै भए पनि आज हामीले जीवनको लागि आधार भरोसा हुने महान आनिशंसले भरिपूर्ण धर्म विनय रूपी नियम नीतिहरूबाट सुसम्पन्न अटल, अचल, स्थिर, अनन्त प्रतिफल पाउने विशिष्ट प्रकारको चीवर दान गरिरहेका छौँ भनेर तपाईंहरूले मनमा धारण गर्नुहोस्। र यो पुण्यको प्रभावले विशेषतः कठिन दाता लुच्छेनारायण तण्डुकार, अनिरा तण्डुकार परिवार लगायत आज उपस्थित हुनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई भन्तेको या चाहिँ संघको तर्फबाट यो आशिष प्रदान गर्न चाहन्छु कि यो पुण्यको आनुभावले सम्पूर्ण उपासक उपासिका जाति जरा व्याधि अलग भएको परिशुद्ध निर्वाण धर्मलाई चाँडोभन्दा चाँडो प्राप्त गर्न सकी सम्पूर्ण दुःखबाट मुक्त भएर जाउन् भन्ने आशिकाका साथ आजको धर्मोपदेश यही टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद।
का यक्व यक्व साधुवाद दु। धर्मदेशना यानाः छलफल छिकपिन्त मनय् याउँसे च्वंक धर्म उपदेश बिया बिज्याःगुलिं श्रद्धेय विमल भन्तेयात मुरी मुरी साधुवाद दु। नकतिनि छिकपिनिगु मनयात याउँसे च्वंक धर्मदेशना याना बिज्याःम्ह श्रद्धेय विमल भन्ते, धर्मदेशक भन्तेयात धर्म पुजाया निंतिं दाता परिवारयात अनुरोध यानाच्वना। साधु, साधु, साधु। झी अले दान यायेत सुयां ध्यबा हिले माःसा झी थ्व डायसं जवय्‌पाखे, ल्यूनेपाखे क्यास काउन्टर च्वनाच्वंगु दु। सुयां ध्यबा हिलेत चानचुन ध्यबा माःसा अन हिलादीसां ज्यू। नापं अखिल नेपाल भिक्षु महासंघपाखें निर्माण जुयाच्वंगु, लुम्बिनी निर्माण जुयाच्वंगु थेरवाद बुद्ध विहारया निंतिं नं चन्दा संकलन यानाच्वंगु दु। नापं थुगु कुटी विहारया निंतिं नं चन्दा संकलन यानाच्वंगु दु। श्रद्धावन्त, श्रद्धा दुपिं दातापिन्सं थःथःगु श्रद्धा कचिकथं चन्दा नं दान यानादी फइ। आः थ्व समय झी कठिन चीवर दान न्हाचः विहारय् सम्पन्न जुइ धुंकल। भन्ते गन वर्षावास च्वना बिज्यात, अन हे कठिन चीवर दान यायेमाःगु जूगु जुयाः झी ला अन विहारय् थाय् मदयाः पाटि प्यालेसय् थाय् जक काः वयाच्वनागु खः झीसं। वर्षावास थन मखु उकिं अन विहारय् न्हाचः थन कार्यक्रम सुरु जुइ न्ह्यः कठिन चीवर दान सम्पन्न जुइ धुंकल। अथे कठिन चीवर दान यानादीपिं दातापिं नृसिंहनारायण ताम्राकार, अनिला ताम्राकार व सकल ताम्राकार परिवारपिनि प्रति वसपोलपिन्सं तयादीगु श्रद्धायात कदर यासें आः वसपोलपिन्त नं हनेगु अथवा सम्मान यायेगु ज्याझ्वः दु। रेवत भन्ते छकः तक न्ह्यःने बिज्यासें ज्यू। रेवत भन्ते छकः तक न्ह्यःने बिज्यासें ज्यू। थ्व सम्मानयात कदर यासें ताम्राकार परिवार, नृसिंहनारायण ताम्राकार व अनिला ताम्राकारपिं थन डायसय् छकः झासँ। अले थुगु कदर पत्रयात लःल्हाना बिज्यायेत श्रद्धेय ठाकुर विशाल धम्मसोत महास्थविर भन्तेयात अनुरोध यानाच्वना। न्ह्यःने न्ह्यःने झासँ। साधु, साधु, साधु। आः थुगु समय कठिन चीवर दान नापनापं अष्टपरिष्कार दान अवश्य ला ल्हातय् ल्हातय् ज्वनादी धुंकल जुइ, ज्वनादी धुंकल जुइ। आः थौं अष्टपरिष्कार दान अष्टपरिष्कार ब्वना हे। थ्व अष्टपरिष्कार गु 1500 खः, छझःया 1500। निर्माण यानाच्वंगु लुम्बिनी थेरवाद विहार निर्माण निंतिं हे वनीगु खः। आः थन अष्टपरिष्कार दान याइपिं दातापिनिगु नां थथे दु। स्वर्गीय भिक्षु यश धम्मो। वसपोल थुगु कुटी विहारय् न्हापांनिसें च्वनाः रक्षा याना बिज्याःम्ह जुल। वय्कः ला झीगु न्ह्यःने मदये धुंकल। वसपोल भन्तेया नामं श्रद्धेय रेवत भन्तेया मां पञ्चमाया महर्जन पकनापाखें दान यानादी। न्हुछिनारायण अनिरा तण्डुकार शंखमूल तथागत मार्ग, श्रद्धावती गुरुमां शंखमूल तथागत मार्ग, रत्नबहादुर तण्डुकार, दशमाया तण्डुकार, मिलिन्दो ललितपुर, रत्नबहादुर तण्डुकार, कमला तण्डुकार, भिखाछेँ, विक्रम तण्डुकार, विमला तण्डुकार, बलम्बु, अमर तण्डुकार, सुनिता तण्डुकार, स्वर्गीय माणिकलाल तण्डुकार, स्वर्गीय रत्नकुमारी तण्डुकारया नामय् प्रेमलाल तण्डुकार, गणेश मार्ग, स्वर्गीय जितबहादुर तण्डुकार व स्वर्गीय अष्टमाया तण्डुकारया नामय् मसिन तण्डुकार, भिखाछेँ, अमर बहादुर तण्डुकार, मन्जु तण्डुकार, भिखाछेँ, इन्द्रबहादुर तण्डुकार, रश्मि तण्डुकार, भिखाछेँ, श्याम तण्डुकार, माया तण्डुकार एकाछेँ, किशोर तण्डुकार, रत्न शोभा तण्डुकार सातबाटो, नवीन तण्डुकार, सुनित तण्डुकार मलिङ्टो, मुकेश तण्डुकार, नबिना तण्डुकार गुसिगाल, नोटिया तण्डुकार सुनिता मानन्धर, रश्मिला मानन्धर, रश्मिला तण्डुकार अस्ट्रेलिया, नवीन महर्जन, अर्चना तण्डुकार कुम्भेश्वर, रसिला तण्डुकार एकाछेँ, सुनिला तण्डुकार अस्ट्रेलिया, हरिमाया तण्डुकार बुद्धनगर, तीर्थ तण्डुकार, रत्नमाया तण्डुकार जावलाखेल, स्वर्गीय शिवबहादुर नामय् श्रीकृष्ण तण्डुकार जावलाखेल, रजत तण्डुकार, रबिन तण्डुकार जावलाखेल, मनिता तण्डुकारया नामय् मैया तण्डुकार कुम्भेश्वर, सन्देश तण्डुकारया नामय् दिनेश तण्डुकार यतपौ, ज्ञानकुमार बज्राचार्य बसन्तनगर, बज्राचार्य परिवार, मुना बज्राचार्य बसन्तनगर, हरिबहादुर कार्की, मन्जु कार्की बुद्धनगर, महापुत बुद्धनगर, टीकालाल तण्डुकार, श्रीमाया तण्डुकार कुपन्डोल, चन्द्रबहादुर श्रेष्ठ, जमुना श्रेष्ठ सिकल, साङ्ग बज्राचार्य शंखमूल, बसन्त महर्जन शंखमूल, लक्ष्मी अवाले कोटेश्वर, कुटी विहार पुचः, विनु सिंह भक्त महर्जन, बिरामी जुयाच्वंम्ह भक्त महर्जनया नामं, रत्न श्रेष्ठ, देवी श्रेष्ठ, विजया श्रेष्ठ, स्वर्गीय नानीमाया शाक्यया नामं प्रतिमा श्रेष्ठ, मनमाया महर्जन गोविन्द, स्वर्गीय वेदबहादुर, वेदप्रसादको नाममा रेवेन्त श्रेष्ठ, श्रीदेवी श्रेष्ठ, रहनमान महर्जन बागडोल, इन्द्रकुमारी महर्जन, गीता गुरुङ, मखनलाल श्रेष्ठ, खजुरी अवाले, प्रेमराज शाक्य, देवी चम्पा चापागाईं, रिता श्रेष्ठ, एके लक्ष्मी शाक्य परिवार, मनोहरा तुइसिं सुभा अवाले, पलिस्था श्रेष्ठ भोटो येँ, नारायण अधिकारी, हेराकुमारी महर्जन, मोहन महर्जन, वय्कःपिन्पाखें अष्टपरिष्कार दान यानादीगु जुयाच्वन। आः थ्व अष्टपरिष्कार दान वाक्य ल्हाका बिज्यायेत हानं छकः थ्व वाक्य ल्हाका बिज्यायेत भन्तेत विनम्रपूर्वक अनुरोध यानाच्वना। हेलो।
श्रद्धालु उपासक उपासिकापिं, भिक्षु संघयात अष्टपरिष्कार दान बिया बिज्याये निंतिं, दी निंतिं थःथः दान बिया बिज्याइगु अष्टपरिष्कार थःथःगु ल्हातय् कयाः बिज्यायेगु। वचनद्वारा नं भिक्षु संघयात अष्टपरिष्कार दान बिया बिज्याये निंतिं श्रद्धापूर्वकं आदर गौरवपूर्वकं नमो तस्स स्वकः थन ब्वना बिज्याना। व नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स धाःगु छु धाःगु धाःसा वसपोल भगवान अरहत सम्यक सम्बुद्धयात नमस्कार धकाः स्वकः नमस्कार यानाः अष्टपरिष्कार दान बीगु वाक्य जिं धया हे छलपोल छिकपिं सकसिनं अष्टपरिष्कार ल्हातय् मरुसां ज्वजलपा बिन्ति याना श्रद्धापूर्वकं आदर गौरवपूर्वकं साधुकार बिया नमो तस्स स्वकः नाप नापं पालाक ब्वना बिज्यायेगु जुइ। नमो तस्स।
इमं स अट्ठपरिक्खारं भिक्खुसंघस्स देम। दुतियम्पि इमं स अट्ठपरिक्खारं भिक्खुसंघस्स देम। ततियम्पि इमं स अट्ठपरिक्खारं भिक्खुसंघस्स देम। इदं मे पुञ्ञं आसवक्खयावहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु। साधु।
छिकपिं दनाः भन्तेपिं न्ह्यःने दान याये। छसिकथं दनाः भन्तेपिन्थाय् दान यानादिसँ ज्यू। थ्व देशय् खःपाखे, देब्रेपाखे नं भन्तेपिं च्वना बिज्याःगु, भन्तेपिन्त दान यानादिसँ बिज्याःसां ज्यू। थुकी भन्तेपिन्त नं दान बिज्याःसां